सभाका कुराहरू सुन्ने मैले अवसर पाइनँ, मञ्चमा रहेका अतिथिज्यूहरूको कुराहरू सुन्ने अवसर पाएँ र यसबाट यो सुनेर मात्र भन्दा पनि यसमा यस सरोकारसँग मेरो सरोकार छ। यो विषयवस्तुसँग म ज्ञान मलाई छ र लम्कीचुवा नगरपालिकाको शिक्षा क्षेत्रको कुरा र यसभित्रका राम्रा पक्ष र नराम्रा पक्षको चाहिँ मलाई केही ज्ञान पनि छ। त्यसैले यसलाई सुधार्नको लागि यहाँको शैक्षिक जिम्मेवारी पनि आफ्नो टाउकोमा आएको र संविधानले नै त्यो कुरा दिएको कारणले त्यसलाई सुधार गर्न आफ्नो कर्तव्य ठानेर हामीले विभिन्न नीति निर्माण गर्नेदेखि अन्तर्क्रियाहरू, छलफलहरू, बहसहरू सुरु भएका छन् र साउन 1 गतेबाट यसलाई कार्यान्वयन गर्ने हामी जमर्को गरेका छौँ। यो जमर्को गर्ने सन्दर्भमा म यहाँहरूलाई एक दुई कुराहरू भन्न चाहन्छु। हामी जस्तै देश संविधान सभा उहिले उहिले भएको थियो, 50 वर्ष पहिला भएर सबै नियम कानुन पुरा गरेर एउटा प्रक्रियामा गएर देशलाई एउटा विधिमा लिएर गएका देशहरूको परिकल्पना अहिले हाम्रो नागरिकहरूले मागिरहेका छन्। हामी धेरै पछाडि छौँ। यहाँभन्दा पहिलाका अधिकारहरू र अहिलेको अधिकारहरू कति फरक छन् भन्ने कुरा यहाँहरू शिक्षिका भएको नाताले, शिक्षक भएको नाताले यहाँहरूलाई ज्ञान छ। तपाईँहरूलाई नै ज्ञान भएन भने अरूलाई ज्ञान हुने कुरा मलाई लाग्दैन। यसका उपलब्धिहरू अहिले हामीले जुन अधिकारहरू पाएका छौँ त्यसको दुरुपयोग पनि काहीँ कतै भएको पनि होला। अहिले स्थानीय तहलाई 1 देखि 12 क्लास सञ्चालन गर्ने जुन संवैधानिक अधिकार दियो र त्यसको स्रोत पनि हामीले जुटाउनु पर्ने हाम्रो बाध्यता जुन छ, यसै सन्दर्भमा धेरै मानिसले यो कुरा पचेको छैन। किनभने सामन्ती युग भनेको कस्तो हुँदो रहेछ भन्दा त्यो सामन्ती युग भनेको सिर्फ राजा मात्र हुँदो रहेछ। सामन्ती युगका अवशेषहरू तल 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 कस्ता त्यसका जडाहरू हुँदो रहेछन्, त्यसको चाहिँ चिजहरू कहाँ हुँदो रहेछ भन्ने कुराहरू अहिले यो हामीले कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले देख्यौँ। हिजो टोटल काम जिल्ला शिक्षा कार्यालय मार्फत त्यो माथिको केन्द्रकोदेखि तलसम्म त्यसको प्रतिनिधिको रूपमा उसले गर्थ्यो। जिल्ला शिक्षा कार्यालय मार्फत हुने कामहरू के के हुन्थे? एउटा विद्यालय दर्ता गर्दा, निजी विद्यालय दर्ता गर्दा त्यहाँ कति पैसाको चलखेल हुन्थ्यो, यहाँहरू धेरैजना ज्ञान हुनुहुन्छ कि अहिले स्थानीय सरकारलाई आउँदा त्यस्तो काहीँ केही सुन्नुभएको छ? म सार्वजनिक ढङ्गले सोध्न चाहन्छु। अहिले शिक्षकहरूको यो शिक्षा क्षेत्रमा जुन विद्यालयलाई दिनुपर्ने स्रोत हो, हामीले अवस्था हेरेका छौँ। विद्यालयको सबै कुराहरू हामीसँग डाटा छ, हामीले आफै बनाएको त्यो डाटा, त्यो आधारमा बजेट विनियोजन गरेका छौँ। त्यो बजेट विनियोजन गर्दा हिजो बजेट ल्याउँदा मलाई यसो हेर्थेँ, हेडमास्टर साहबको कानमा झोला, सँगसँगै अगाडि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, जिल्ला शिक्षा अधिकारीज्यू नमस्ते, अनि कति पर्सेन्टको बार्गेनिङ जसले गर्न सक्छ त्यही बजेट आउँछ, त्यही होइन कि अहिले त्यो चाहिँ हामीले तोडेका छौँ कि छैनौँ? तोडियो कि तोडिएन? तपाईँहरू कहिले कुनै पनि शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, नगर प्रमुखमा मेरो विद्यालयमा बजेट चाहियो भनेर आउनु भएको छ? हामीले आफै महसुस गरेर हालेका छौँ। यति मात्र होइन, यहाँहरूले जुन उठाएको माग छ हामीले सम्बोधन गरेका छौँ। तपाईँलाई ज्ञान नभएको हुनसक्छ। जुन विद्यालयमा दरबन्दी छैन, जुन विद्यालयमा राहत छैन, जुन विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छ, त्यहाँ विद्यार्थी सङ्ख्याको आधारमा, गुणस्तरको आधारमा विद्यालयको चाहिँ प्रशासनिक जुन इकाइहरू हो, जुन प्रशासन चलेको छ, सिकाइ उपलब्धि भएको छ, अतिरिक्त क्रियाकलाप भएको छ, त्यसको मापदण्ड अब हामी कार्यविधि बनाउँदैछौँ, त्यो आधारमा पैसा विद्यालयमा दिँदैछौँ। 30 लाख रुपियाँ बजेट हामीले विनियोजन गरेका छौँ। थोरै होला। अहिले मौलिक हकको कुराहरू उठिरहेको छ। 1 क्लासदेखि 8 क्लाससम्म हामीले अर्को वर्ष निःशुल्क शिक्षा दिनुपर्छ भन्ने छ। यतातिर मैले आफ्नो काम सकेँ, अब तपाईँहरूको काम के होला? 3 जना विद्यार्थी, मैले सुन्दैछु कुनै कुनै विद्यालयमा 1 देखि 5 सम्म 30 जना विद्यार्थी छन्। त्यो शिक्षकको अवस्था अथवा पढाउने कुरा, पढाइ हुने कुरा, स्टाफ मिटिङ हुने कुरा, त्यसपछि विद्यालय व्यवस्थापन समितिको मिटिङलाई सहयोग गर्ने कुरा, त्यो केही छैन, अन्तर्द्वन्द्व छ। यो बिचमा चाहेर पनि हामी त्यसलाई संरक्षण गर्न सक्दैनौँ। या हिजो मलाई मतदान गरेका मान्छे हुन सक्छन् या नगरेका हुन सक्छन्, ती बाई बाईभन्दा अरू केही गर्न सक्दैन। कसैले आन्दोलन होइन जे गरे पनि सम्भव छैन। अहिले कुरा उठेको छ, 18 वर्षसम्म हामीलाई काम लगाइयो, अब कसरी जाने? 18 वर्षभन्दा पहिला विद्यार्थीलाई पढाउन लागि चाहिँ राखेको हो, विद्यालयलाई बोझ बनाउन लागि होइन। हामीले लगानी गर्ने भनेको व्यक्तिमा होइन, हामीले लगानी गर्ने भनेको समुदायलाई हो। समुदायका बच्चा बच्चीहरू पढ्न आउँछन्, विद्यार्थी उहाँहरूका समुदायका विद्यार्थीहरू विद्यालयमा छन्, अनि ती बच्चा बच्चीको राम्रो गुणस्तर छ भने त्यो लगानी हाम्रो हुन्छ, तर छैन। मैले देखेका छौँ कैयौँ ठाउँमा सरकारी स्कुलमा जागिरी छ सानै भए पनि, तर बोर्डिङ स्कुलमा बच्चा पठाउने धन्दामा लागेका छन्। ती मानिसहरू विद्यालयप्रति माया नभएपछि किन चाहिँ त्यहाँ पढाउनु? यस्तो समस्या भएको जहाँ जटिलता छ त्यो बिचमा चाहिँ द्वन्द्वहरू आउने नै हो। तर म तपाईँहरूलाई प्रष्ट विषय के दिलाउन चाहन्छु भने शिक्षा क्षेत्रभित्र लम्कीचुवा नगरपालिकाको ध्यान आकर्षित भएको छ। त्योसँग जोडिएका तल बालबालिकालाई हेर्ने या तपाईँहरू हुनुहुन्छ या सरकारी रकम नभए पनि समुदायको पैसा हामीसँग त बजेटै छैन, नगरपालिकाले दिँदैन, सरकारले दिँदैन, तर जनताबाट कर फिसको नाममा उठाइरहेको छ। मैले त्यो यसका डाटा लिँदैछु, त्यो डाटाको आधारमा हेर्ने हो भने डरलाग्दो छ। त्यो पैसा कहाँ जान्छ, कसरी खर्च भइरहेको छ, त्यसको चाहिँ हिसाब किताब अब एक एक गरेर हामी हिसाब हेर्दैछौँ। त्यो हाम्रो दायित्व हो। पैसा उठिरहेको छ र हाम्रो डाटाले के भन्छ भने विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी सिर्जना लम्कीचुवामा गर्ने हो भने गर्नै पर्छ, त्यो हाम्रो काम हो, गर्छौँ हामी। या पिसिएफको नाममा दियो या अरू कुनै नाममा दियो, दिनै पर्छ। दिँदा समाधान गर्न सकिने गरी छ। तर अहिले जुन फिस उठाउने, विद्यालयको अभिभावकहरूमा जुन ढङ्गले पैसा उठाउने काम भएको छ त्यो आधारमा अहिलेको जस्तो चल्नेवाला छैन। तपाईँहरू दिदीबहिनीहरू हुनुहुन्छ। अब हामीले दरबन्दी मिलान गर्दा अर्थात् विद्यालयको सङ्ख्याको आधारमा हामी गर्दैनौँ, विद्यार्थी सङ्ख्याको आधारमा हामीले गर्नुपर्ने हुन्छ। यसमा हाम्रो नीतिमा पनि कुराहरू आएको छ। तपाईँहरूको अघि कुमार सरले भनिसक्नुभयो, त्यो विषयमा म जान चाहन्न। तपाईँहरू सबै मिलेर लेखेर दिएको सबभन्दा क्रान्तिकारी भाषण हाम्रो रणभाइको सुनेको थिएँ, उहाँ पनि हुनुहुन्छ त्यो समितिमा। उहाँहरूले चाहिँ त्यो ड्राफ्ट गरेर दिया हो। त्यसको अक्षरशः पालना गर्नु हरेक नागरिकको कर्तव्य हो। स्थानीय सरकारले चाहिँ त्यो कुरा लागू त्यसै चाहिँ ल्याएको छैन। तपाईँहरू सबैको मलाई लाग्छ नेपाल अधिराज्यभरिमा यति छलफल, यति बहस, यति तल अधिकार दिएर ल्याएको पहिलोचोटि होला मलाई जस्तो लाग्छ। हामीले त्यसमा कुनै अक्षर पनि चेन्ज गरेनौँ। जे तपाईँहरूले ल्याउनु भएको छ हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ र जनताको लेभलबाट विद्वान वर्गकोबाट आएको कुरा हामीले पास गरेका छौँ। त्यसलाई असफल बनाउने कहीँ कतैबाट पढ्नुहरू भएको छ भने स्वाभाविक ढङ्गले जनता त्यसको समर्थन नहुनेछ, जनता त्यति बेला उत्रनेछ। जनता चाहिँ 8-10 जना मान्छे, 150 जना मानिसले राम्रै काम गरेको छ भन्ने ढङ्गले हुँदैन। आज शिक्षा क्षेत्रको अवस्था के छ? 4000मा तलब दिइरहेको छ निजी विद्यालयले, विद्यार्थी ओहिरिएको छ। किन सामुदायिक विद्यालयप्रति वितृष्णा? विद्यालयमा कहिले भेला छलफल हुन्छ? हुन्छ भने भन्नुहोस्, हुँदैन। स्टाफ मिटिङहरू कहिले हुन्छ? त्यो आएर कसले जनप्रतिनिधि, हामी भत्ता खानेहरू, आजले हामीले भत्ता खाने कर, कुखुराको कर पनि लागेको छ भन्ने छ है। कुखुरा जन्मियो कि कर तिर्नु पर्यो? क्या राम्रो कुरा छ है। हामी सामन्ती युगमा बाँचेका मान्छेहरू, हिजो राजालाई सल्युट मान्ने मान्छेहरू का ती अभिव्यक्तिहरू म सुन्दैछु, नागरिकहरूको होइन। तपाईँहरूमध्ये कुखुरा जन्मेर पैसा तिरेको करको एकजना कसैको छ? ल भन्नु, तिर्नु भएको छ? मैले फेसबुकको वालमा हेरेँ, मैले फेसबुकको वालमा हेर्छु 700 रुपियाँ एउटा के अरे 7000 रुपियाँ भैँसी पाल्नेलाई कर रे, कसले तिर्या होला भन्ने मलाई लागेको छ। त्यसैले दुरुपयोग गर्नुहोस्। हाम्रो चेतनाको कुरा, यो फेसबुक धेरै संसारको सूचना यसमा छ, तर गलत कुरा हालेर भ्रमित जनतालाई बनाएर जनतालाई चाहिँ यो व्यवस्थाप्रति असफल बनाउने, संहितालाई असफल बनाउने र जनताको जनमत, जनताले पाएको अभिमतलाई यसलाई चाहिँ के अरे वितृष्णा फैलाउने राष्ट्रद्रोहीको कुराहरू हुन्। म त भन्छु राष्ट्रद्रोह हो, नभएको कुरा आरोप लगाउने भन्न पाइन्छ। कर भने जस्तो हिजो हामी दुई दिन हिजो कार्यक्रम गऱ्यौँ, मैले गम्भीर ढङ्गले लगेँ। म काठमाडौँमा थिएँ, मलाई लाग्यो, मैले त्यति सिरियस लिएको थिएन यो कुरा, राजस्व सम्बन्धी कुराहरू। म तपाईँहरू दिदीबहिनीको बेला भएको बेला यत्रो बौद्धिकता हुनुहुन्छ, तपाईँहरूसँग एक दुई कुरा राख्छु। हिजो के हुन्थ्यो, नेपालको सन्दर्भमा धनी गरिब मान्छे धनी बनाएर देख्नु भएको छ, जुन गरिब हुँदै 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 जानुभएको छ। धनी मान्छे आज एक छ, भोलि अर्को छ, पछि अर्को छ, गर्दा गर्दा कति धनी भएको छ। यही कानुन होइन, यो कसरी बनाएर रहेछ भन्ने सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु। बिजनेस व्यापार गर्ने मानिसहरूको दुईवटा अडिट हुन्थ्यो। एउटा अडिट कर कार्यालय बुझाइन्थ्यो। कर कार्यालय बुझाउँदा मैले व्यापार गरेँ, मेरो नाफा यति भन्दैन, मैले वर्षभरिमा 1 लाखको कारोबार गरेँ, म 2500 तिर्छु, कर 2500 मात्र उहाँले तिर्नुहुन्थ्यो। अनि अर्को पाटो हुन्थ्यो ब्याङ्कहरू। ब्याङ्कलाई जम्मा गर्दा मैले त वर्षमा 1 करोडको कारोबार गरेको छु, मलाई तपाईँको ब्याङ्कमा यति नाफा छ, मसँग यति नाफा छ, तपाईँको ब्याङ्कको ऋण दिनुहोस्, मैले तपाईँलाई ब्याज तिर्न सक्छु र मलाई ऋण दिनुहोस् भनेर पैसा माग्छु। आज अर्थमन्त्रीज्यूले एउटा निर्णय गरेको, अरू केही होइन समस्या। एउटा निर्णय उहाँले के गर्नुभयो भने अब अडिट रिपोर्ट एउटा हुनुपर्छ, अब दुईवटा अडिट रिपोर्ट पेस गर्न पाइँदैन, या कर कार्यालयमा जुन अडिट रिपोर्ट पेस गर्नुपर्छ गर्नुभएको छ त्यही ब्याङ्कमा पेस गर्नुहोस्, मात्र यति गरिदिनु भयो। त्यो गर्दा साथ त नेपालका चाहिँ दलालहरू, पुँजीपतिहरू, सामन्तहरू छटपटाहट भएर अनि अब यो बिचमा विरोध गरौँ भने सरकारलाई चाहिँ केही फरक नपर्ने। जसले पनि राजनीति गर्दा कहाँ आउँदो रहेछ भन्दा गरिबको बिचमा आउँदो रहेछ, सर्वहारा श्रमजीवी जनताको बिचमा आउँदो रहेछ। त्यसैले के हाले भने खोला तर्दा पनि पैसा कर उठाए, तर मोटरसाइकलमा कुदे, अनि कुखुरा जन्म्यो भने 20 रुपियाँ फ्याट्टै एक तल्लाको तिर्नै पर्ने भयो भनेर चाहिँ हाले। अनि तिनका जडाहरू तल तल पनि छन्, ती सामन्तहरूका, ती दलालहरूका। म त भन्छु त्यस्तो लेख्ने, फेसबुकमा लेख्ने मान्छेहरू, प्रुफ नभएर लेख्ने मानिसहरू ती सामन्तहरूका एजेन्टहरू। मेरो मूल्याङ्कनमा मैले प्रत्येक यो हेरिरहेको छु, करको बारेमा मैले टिपोट गरेको छु। कुन नगरपालिकाले, मैले धनगढीको अस्ति त्यहाँ काङ्ग्रेसको मित्रले जित्नु भएको छ, खसीमा के अरे बोकामा चाहिँ कर लगायो भनेर हङ्गामा गरियो। बिचरा आत्तिएर पत्रकार सम्मेलन गरे आज हेरेँ। उहाँले गर्नुभएको के रहेछ भने इन्डियाबाट आउने जुन के अरे खसीहरू छ, कुखुराहरू छ, अन्डाहरू छ, त्यो कर लगाउनु भएको रहेछ। इन्डियाबाट आउँदा कर लगाउनु पऱ्यो नि। नेपालका किसानहरूले उत्पादन गरेको के अरे खसी अथवा बाख्रा त्यो सस्तोमा भएर इन्डियाबाट आएपछि महँगो भयो, त्यो रोकिन्छ कि रोकिँदैन? त्यो ढङ्गले बुद्धि लगाएर कर लगाउनु भएको रहेछ। अब त्यहाँभित्र चाहिँ हङ्गामा गरेर त्यहाँको नेतृत्वलाई असफल बनाउने चाहिँ काम सुरु भयो। कुनै पनि जनप्रतिनिधि आफ्नो जनतालाई शोषण गरौँ, जनतालाई हेपौँ, जनतालाई दुःख दिउँ भन्ने कसैको चाहनै हुँदैन, हुँदै हुँदैन। त्यो कुराहरू तपाईँहरू ढुक्क हुनुहोस्। तर के छ भन्दाखेरि म अर्को कुरा तपाईँहरूलाई भनिहालौँ, करको कुरा। हामी कैयौँ दिदीबहिनीहरू, दाजुभाइहरू व्यवसायसँग आबद्ध हुनुहुन्छ। हामी कर कार्यालयमा 2500 रुपियाँ पैसा तिर्छौँ तिर्दैनौँ, वाणिज्य कार्यालयमा गएर पैसा तिर्छौँ तिर्दैनौँ। अब वाणिज्य बैङ्कको वाणिज्य कार्यालयको कर तिर्ने पर्ने काम नगरपालिकामा हो। जुन वाणिज्य कार्यालयको हामीले कर तिर्थ्यौँ त्यो नगरपालिकामा तिर्न साथ हिजो नगरपालिकामा सिफारिसको लागि आवश्यकता अनुसार मात्र जानु पर्थ्यो, अब अनिवार्य जानुपर्ने भएको कारण यो छटपटाहट भएको। म अर्को कुरा तपाईँहरूलाई भनिहालौँ करको विषयमा थोरै। हामीले लगाएको यो भेस्ट इन्डियाबाट बनेको होला या चाइनाबाट बनेको होला, यो कुर्ता हाम्रो देशमा बनेको होइन। त्यो के गरिन्थ्यो भन्दा उताबाट बिलिङहरू, बिलहरू पैसा महँगो तिर्ने, बिल चाहिँ सस्तो बनाउने। एउटा जिनको प्यान्टको 50 रुपियाँमा जिन के अरे बिल बनाइएको छ, अनि राजस्व तिर्ने नेपाल सरकारलाई 50 रुपियाँ। राष्ट्र ठगिएको ठगिएन। अनि उपभोक्तालाई बेच्दाखेरि त्यो 2500 2600 को मूल्यमा चाहिँ एउटा प्यान्ट बेच्थ्यो। अहिलेको सरकारले के नीति ल्यायो भन्दा तपाईँको खरिद मूल्य कति हो, तपाईँले ल्याएको वस्तु सामग्री कतिमा खरिद गर्नुभएको हो त्यो बिल त्यहाँ टाङ्नुहोस्, बेच्ने कतिमा त्यो पनि टाङ्नुहोस्, र त्यो तपाईँ कति नाफा खाने हो, 20% खाने हो या 25% खाने हो या 10% खाने हो, त्यो चाहिँ मार्जिन खानुहोस्। त्यो भन्नासाथ के गलत काम भयो? सरकारलाई 50 रुपियाँमा ल्याएको पोइन्ट हो भने 120 70 रुपियाँमा उहाँले लिनु पर्यो। त्यो कर छोड्नको लागि उहाँले किन्नुभएको होला, 1000-1200 किन्नुभएको होला अर्को देशसँग, तर राष्ट्रलाई ठग्नको लागि 50 रुपियाँ देखाउने, बिल मिलाउने र नागरिकको लागि, हामी उपभोक्ताहरूलाई ठग्नको लागि 2500 बनाउने, यति डिफ्रेन्स थियो। त्यो अहिलेको सरकार, यो एउटा गौरवान्वित सरकार हो, यसले यो तोडेको छ, कार्यान्वयन हुँदैछ, उपभोक्ता ऐन आउँदैछ। उपभोक्ता ऐन आइसकेपछि अब कसैले कुनै सामानमा ठगिनु नपर्ला जस्तो लाग्छ। हुन त ठगहरू, बेमानहरू राज्यभन्दा चाहिँ शक्तिशाली हुन्छन्, राज्यभन्दा उनीहरू बलिला हुन्छन्। यो विषयमा आएको कुरा हो। अर्को कुरा हामी कराउँदैछौँ, हामीलाई अधिकार भएन, हामीलाई सेवा सुविधा भएन, तलब भएन, तलब बढेन। तपाईँहरूको प्रतिस्पर्धा प्रावि टिचरको बराबर तलब हुनु भन्नुभएको छ। प्रावि सरहरूको तलब के छ, थाहै भएका टिचरहरूको भनाइ के छ? एसिया लेभल अथवा दक्षिण एसिया लेभलका शिक्षक बराबरको हामीलाई तलब चाहियो। स्वाभाविक ढङ्गले महँगी हरेक देशमा बढेको छ, हरेक देशमा महँगी बढेको छ, नेपालमा अझ ज्यादा महँगी बढेको छ। हामीले यो पैसाले पुगेन, उहाँहरूको माग त्यो छ। त्यस्तै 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 राज्यका अङ्गका हरेक मान्छेको त्यही छ, कर्मचारीहरूको माग त्यही छ। पोसाक भत्तामा चाहिँ अहिले तलब बढेन भने उहाँहरूको माग छ। राजस्वको अवस्था के छ देशको? देशलाई चुसेर, ठगेर, बेमानी गरेर देश कहाँ पुगाइएको छ भन्नुहुन्छ भने हाम्रो टोटल चालु पुँजी पुग नपुग 10 खरब छ, 10 खरबको हाराहारीमा पुग्दैछ। हाम्रो आफ्नो आम्दानी हामीले तिर्ने कर नेपालीको कर कति छ भन्दा 9 अरबको हाराहारीमा भने कम्तीमा पनि 50 अर्बदेखि 70 अर्ब हामी घाटामा छौँ। देश चालु पुँजी मात्र, विकासको कुरा छोडिदिनुहोस्। यो बिचमा देश चलिरहेको छ, यो देश त्यसरी चलिरहेको छ, यति खोक्रो बनाइएको छ देश। तपाईँहरूले सर्टकटमा के बुझ्नु पर्यो भने हाम्रो जुन हाम्रो कर्मचारीको तलब भत्ता अथवा प्रशासनिक जुन चलाउनु पर्ने हो त्यो मात्रै 50 अर्ब रुपियाँ घाटामा यो देश चल्याएको छ। मैले भनेको होइन, तपाईँको अर्थमन्त्रीको बजेट भाषणमा त देखिएको छ, तपाईँहरू हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। यो बिचमा देश चलाउने, देश सञ्चालन गर्ने मानिसहरूले पनि करको कुराहरू स्वाभाविक ढङ्गले यही बिचमा सुन काण्डहरू, सुन नेपालमा चाहिँ एयरपोर्टबाट चाहिँ हात्ती पनि घुसाउन सकिन्छ भनेर एउटा अपराधीले भनेको थियो। हात्ती तपाईँ हामी जाँदाखेरि एउटा झोला चेक हुन्छ, रोकियो, 33 किलो सुन समातिसकेको आजले हेर्छौँ, 33 किलो सुन खै राज्यको कोषमा छ, सोध्नेलाई म भनिदिन्छु। त्यसपछि सुन्नु भएको छ सुन तस्करहरूले कति सुन चाहिँ तस्करी गरे भनेर समातिसकेपछि त्यतातिर ध्यान हाम्रो पुग्न सकेको छैन। सफलता मिलेको छ, यति मात्र होइन, अहिले बेरोजगारमा बसेका दिदीबहिनी दाजुभाइहरू जो हुनुहुन्छ 120 दिनको या रोजगार दिनुपर्छ या भत्ता दिनुपर्छ, सरकारले नीति ल्याउँदैछ। खाद्यको ग्यारेन्टी गर्दैछ, आवासको ग्यारेन्टी गर्दैछ, जसको केही पनि छैन। नेपाल अधिराज्यभरिमा कसैको केही पनि नभएको मान्छेलाई घर बनाउँदैछ।
बजेट विनियोजन गरिएको छ। अनि म यहाँहरूलाई भनौँ, हिजो पनि यही देश हो, हिजो पनि यही देश हो, यही नागरिक हो हामी तिर्ने करदाता पनि हामी हौँ। हिजोको विकास र अहिलेको विकासमा के फरक पाउनु भएको छैन? तपाईँ हामी एउटा कर्तव्यनिष्ठ एउटा नागरिक, नेपाली नागरिक भएको नाताले के फरक महसुस गर्नु भएको छ कि छैन? मैले हिजो एउटा फेसबुक वालमा एउटा ठुलो मान्छे आफूलाई सम्झिने बाल पनि यसो तिरै लगाएर हिँड्या देख्छु, केन्द्रीय सदस्य रे त्यो एउटा वालमा देखेका थिएँ। त्यो केन्द्रीय सदस्यले लम्कीचुवा नगरपालिकामा दुईवटा गाई लम्की चौरामा देखेर ट्याक्क फोटो हालेर 30 लाखको बजेट ध्वस्त गरेर हेर्नुहोस् त यो अवस्था भने हाले। अनि मैले सोचेँ, महसुस गरेँ, तिमी कुनै ठाउँमा पदमा पुग्दा तिम्रो हालत के होला महसुस गरेँ। मैले के लेखिनँ, लेख्नु हुँदैन मैले। अनि खर्च कति भयो भन्नुहुन्छ भने म सार्वजनिक ढङ्गले मलाई यहाँ भन्न चाहन्छु, 5 लाख रुपियाँ हामीले बल्चरको हेरपखाल गरेको थिएँ गाई सुरुमा निर्वाचित भएको 4 दिनमा। अरू नगरपालिकामा अहिले बल्ल बल्ल हुँदैछ म 4 दिनमा निर्वाचित भइसकेको त्यहाँ हुलिएको हो। विपक्षीहरू 4 दिनबाट चाहिँ सुरुवात गरेका थिए लखरमा, जो कि हामी 4 दिनपछि सक्रिय थियो। तर मलाई थाहा थियो यो समस्या जुन बेला प्रमाणपत्र पाइन्छ त्यति बेला नै यो प्रमुख बन्छ भनेर त्यति बेला मैले आदेश दिइसकेको थिएँ र त्यो व्यवस्थापन हामीले गरेका थियौँ। 5 लाख चाहिँ खर्च भएको छ। 3जना चाहिँ त्यो गाई लखर्ने दाजुभाइहरू हुनुहुन्छ, 5-6 लाख त्यसमा खर्च भएको छ। 1300 गाई हामीले प्रति गाई 1000 दिएर पहाडतिर त्यो पनि नीति बनाएर, केन्द्रीय नीति बनाएर पठाएका छौँ, त्यही यो खर्च भयो। तर आलोचना गर्नेहरूसँग मैले के भन्छु भने, अस्ति एकजना नगर प्रमुखको भाषण सुनेको थिएँ, मलाई रोजगार सिर्जना गरेर भन्नुहुन्छ, मैले रोजगार धेरैजनालाई सिर्जना गरेको छु, उहाँले तर्क गर्नुभएको छ। किनभने मेरो कुरा काटेर बिताउनेहरू कम्तीमा पनि 200-400 जना छन्, तिनलाई त मैले रोजगार दिएँ भनेर भन्नुभएको थियो। मलाई चित्त बुझ्छ, उहाँहरूलाई त्यो रोजगारी नै हो, कुरा काट्ने रोजगारी। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू अर्को काम पनि नगर्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ, धाको धाई कहीँ प्रदेश प्रमुखज्यूलाई भेट्ने, कहिले प्रधानमन्त्रीज्यूलाई भेट्ने, कहीँ शिक्षा मन्त्रीज्यूलाई भेट्ने काम तपाईँहरूको त्यो हो कि पढाउने काम हो? पढाउनुहोस्, कहीँ भेट्नु पर्दैन। यो गणतान्त्रिक मुलुक हो, यो यहाँ राज्य छ, ध्यान आकर्षित भएको छ। यहाँका आवाजहरू हामी जनप्रतिनिधि हामी त्यसै पद बहाल गरेका छैनौँ, हामी कराएका छौँ, बोलेका छौँ, सबै ठाउँमा चाहिँ आवाज उठाएका छौँ। तपाईँहरू पढाउने शिक्षा गुणस्तर ल्याउनुहोस्। ल बालबालिकामा आज रेकर्ड अनुसार यस वर्षमा लम्कीचुवा नगरपालिकामा 5000 विद्यार्थी थिए भने अर्को साल ठ्याक्क त्यसको डबल बनाउनुहोस् त। पैसा ल्याउने काम, तलव खुवाउने काम म गर्छु। तपाईँहरूको सार्वजनिक कार्यक्रममा भनेको छु, कहीँ जानु पर्दैन तपाईँहरूले। अनि यो कार्यक्रममा सुने आसे पासे आफ्ना मान्छे, पार्टीका मान्छेलाई जागिर खुवाइयो, हालियो भन्नुभएको छ। तपाईँहरूले कतिजनाले यो के अरे परीक्षा दिएर परीक्षा पास गरेर, आन्तरिक परीक्षा पास गरेर आउनु भएको छ? हात खडा गर्नुहोस् त। र कतिजनाले गर्नुभएको छ? एकजना आउनु रहेछ फेरि। त्यसैले म के भन्न चाहन्छु भने अरूलाई भन्नुभन्दा आफूलाई पनि हेरौँ है, कहीँ कतै आफू नै परेका छौँ कि। मेरै सिफारिसमा मलाई सिफारिस गरेर अहिले पनि यतिजना मान्छे धाइराखेका हुन्छन्, गरिदिनु पर्यो, गरिदिनु पर्यो, गरिदिनु पर्यो। आफू नभइसकेपछि जब आफू भइन्न नि, आफू परिन्न नि त्यसमा त कोटामा, त्यसपछि बल्ल विरोध सुरु हुन्छ। आफू भएसम्म त यति राम्रो ठिक गरिदिनु पर्यो, उहाँको पालामा म भए हो नि। हेर्नुहोस्, यी कुराहरू नगर, आफ्नो जे कर्तव्य छ। म भन्न चाहन्छु दिदीबहिनीहरूलाई, खराब लाग्ने भन्ने कुराहरू थाहा पाउनु भएको छ, धर्मको कुरा हो। कहिलेकाहीँ गीता पढ्छु। शिक्षा क्षेत्रमा आज जुन बालबालिकाप्रति हामीले सिरियसली कुरा जुन पढाइरहेका छौँ, जुन अन्याचार अत्याचार गरिरहेका छौँ, जुन नपढाएर हामी ठगिरहेका छौँ, सबैलाई मैले भनेको छैन। यो धेरै मिहिनेत गर्ने पनि हुनुहुन्छ तपाईँहरू, जसले गरिरहेको छ त्यसलाई श्राप लाग्नेछ, पाप लाग्नेछ। आज ती बच्चा बच्चीहरू गरिबका छोराछोरीहरू दुईटा खाले शिक्षा हामीले बनाइरहेका छौँ। एउटा विद्यार्थी ठुला स्कुलमा अथवा पैसा भएका स्कुलमा, पैसा खर्च गर्न सक्नेहरूका स्कुलमा पढिरहेको छ, अर्को हाम्रा सामुदायिक विद्यालयमा पढिरहेको छ, त्यहाँ पढाइ हुँदैन। त्यहाँ एउटा हेडमास्टरसँग चाहिँ टसल भयो, एकजना टिचरसँग टसल भयो, व्यवस्थापनसँग टसल भयो भने त्यो टिचरले मन लगाएर नपढाएर त्यो ठगेर त्यसको भविष्य बिगार्नु भनेको ठुलो पाप हो। तपाईँहरू लडाइँ लड्नुहोस्, जुलुस निकाल्नुहोस्, नगरपालिकामा चाहिँ जानुहोस्, जाँदा जानुहुन्छ, अरू माथिल्लो निकायमा जानुहोस् त पाइन्छ। तर बच्चा नपढाउने अपराध कहीँ गर्नुभएको छ भने आजबाट अन्त गरिदिनुहोस् कृपया। किन भन्नुहुन्छ भने आज मैले यो ड्रग्सको कुराहरू, यो लागु औषधको कुराहरू यसबारेमा अध्ययन गरिरहेको छु, छलफल गरिरहेको छु, बहस गरिरहेको छु, प्रत्येक घन्टा म निगरानी गरिरहेको छु र मलाई रिपोर्ट आइरहेको छ। सबभन्दा धेरै सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरू यसमा फँसेका छन्। त्यसमा तपाईँहरू मात्रै हुनुहुन्न, तपाईँहरूलाई मात्र दोष म भन्दिनँ। त्यसका निकायहरू कहाँ कहाँ छन्, त्यसको षड्यन्त्र कहाँ कहाँ छ, त्यो सबै तोड्नुपर्छ भन्ने मान्यता राखेको छु। र कति सकिन्छ कति सकिन्न, त्यो वातावरण कति आउने हो। त्यसपछि ती बच्चा लागु औषधमा मात्र होइन फेल हुन्छन्, कहीँ तपाईँको कुनै ठाउँमा काम लाग्दैन, परीक्षा दिन्छन् पास हुँदैनन्। अहिले हामीले चाहेर पनि, नेताहरूले चाहेर पनि, कुनै मान्छेले चाहेर पनि अब कर्मचारी सेक्टरमा सिफारिसको आधारमा अब जागिरी हुनेवाला छैन। जे भयो सकियो, अब लोकसेवा लड्नै पर्नेछ। लोकसेवा लडिरहँदा ती बच्चाहरूको प्रतिस्थिति, तिनीहरूको प्रतिस्पर्धा गर्ने क्षमता कति होला? 5 क्लाससम्म पढ्ने बच्चाले इङ्ग्लिस सरर भन्न सक्दैन, उच्चारण गर्न सक्दैन, नेपाली शुद्ध गरी लेख्न सक्दैन। यो अवस्थामा हामीले नागरिकहरू तयार गर्दैछौँ, भन्दैछौँ हामीले अधिकार पाएनौँ। हामीले आफ्नो अधिकार माग्नुहोस्, तर अर्काको अधिकार, त्यो बालबालिकाको अधिकार, त्यति बेला हामीले अहिले कार्यविधि नीति बनाइसकेका छौँ, कानुन बनाइसकेका, कार्यविधि बनाएर हामी आउँदैछौँ। विभिन्न कारणले, विभिन्न समस्या कारणले हामीलाई जगडिएका छौँ। त्यो जगडिएका भनेको कर्मचारीको अभाव हो। नभए हामी जनप्रतिनिधिहरू सरसरी हामीले बोलेका कुराहरू नीति बनाइदिने मानिसहरू, त्यसलाई चाहिँ सबै कार्यान्वयन गर्ने मानिसहरूको अभाव छ। अहिले नगरपालिकामा एकजना आरपी सर मात्र हुनुहुन्छ, विनी हुनुहुन्थ्यो, सरुवा हुनुभएको छ, नयाँ आउनुभएको छैन। कारवाही गर्दा हामी जनप्रतिनिधिले सोझै त्यो कलम रातो लगाउन सक्ने अथवा कारवाही गर्न सक्ने अवस्था छैन। पुरस्कृत गर्ने नीति बनाउने हो, कारवाही गर्ने नीति बनाउने हो, कार्यान्वयन गर्ने मान्छेहरू फरक खाले हुन्छ। त्यो नभएको कारणले गर्दा धेरै ठाउँमा भएको छैन र गएर भेटघाट गर्ने, छलफल गर्ने, अनुगमन गर्ने, सुझाव दिने कामहरू त गर्न पर्छ, हामीले त्यो गर्दैछौँ। र त्यसपछि यदि अन्यथा नमानेको खण्डमा त्यसलाई कारवाही गर्ने निकायको अलि अभाव हामीले महसुस भएको छ। यो गर्दै हामी अगाडि बढ्नेछौँ। र दिदीबहिनीहरूलाई म ढुक्क हुन के आह्वान गर्न चाहन्छु भने थाहै भएका स्वरहरूलाई तलमाथिबाट आउने हो, नगरपालिकाले दिने हो। नगरपालिकाले कहाँ भन्छन् त? सरकारले दिने हो, माथि सरकार। पहिला पहिला सिट 5 को सरकार थियो, अहिले सरकार। त्यो पैसा नगरपालिकाको खातामा आएको छ, त्यसमा नदिने यदि इन्ट्रेस्ट राख्यो भने, काम नगरेको हो भने नदिन पनि सकिन्छ भन्ने कुरा ख्याल छैन। थाहै भएका लोकसेवा पास गरेका मित्रजनहरूलाई आफ्नो ड्युटी पुरा गर्ने त्यहाँ छैन, आफ्नो त्यो ध्यान छैन, कसले रोक्न सक्छ हाम्रो भन्ने घमण्ड छ। त्यो रोकिन्छ कि रोकिँदैन, काम कार्यान्वयन नभएको बेला त्यति बेला प्रमाणित हुनेछ। म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरू, महिलाका अधिकारहरू छुट्टै पाटो छ, पुरुषका अधिकारहरू छुट्टै पाटो होला, तर बालबालिकाको जुन अधिकारको कुराहरू छ, उनीहरूले पढ्न पाउने अधिकार, उनीहरूले खाना पाउने अधिकार, उनीहरूले शिक्षालाई गुणस्तर शिक्षा पाउने अधिकार, त्यसका हामी कार्यान्वयन गर्ने हामी मान्छे हौँ। कार्यान्वयन गर्ने निकायमा तपाईँहरू हुनुहुन्छ। त्यो इमान्दारपूर्वक गर्नुहोस्। इमान्दारपूर्वक गरेको ठाउँमा तपाईँहरूको सेवा सुविधाको सन्दर्भमा हामी पोजिटिभ छौँ एकदम। यत्रो वर्षसम्म तपाईँहरूले 17-18 वर्षसम्म पढाउनु भयो। सुरुमा 1000 हो जस्तो लाग्छ मलाई, 500, त्यसपछि 1000, त्यसपछि क्रमबद्ध ढङ्गले बढेको छ। अब जनप्रतिनिधि आएका छौँ, तुरुन्तको तुरुन्त अहिलेको अहिले यो काम गर्नै पर्छ, हुनैपर्छ भन्ने ढङ्गको माग राख्नु स्वाभाविकै होला। तर त्यसलाई क्रमबद्ध ढङ्गले हामी व्यवस्थापन गर्छौँ। महिला स्वयंसेविका दिदीबहिनीहरू फ्रीमा सेवा गर्नुहुन्थ्यो, अहिले 12,000 वर्षको 7,000 ड्रेसको लागि प्रदेश सरकारले पनि 10,000 दिएको छ। आयो त, ल भन्नुहोस् त, आयो नि दिदीबहिनीहरूको सम्मान त गर्यो नि। मलाई लाग्छ त्यो पनि देशभरिको कुरा म भन्न चाहन्छु, लम्की चुवाबाट भएको। प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले अस्ति सोध्नुभयो तपाईँले कसरी गर्नुभएको छ। हाम्रो शिक्षा नीति उहाँहरूले फोटोकपी गरेर लिनुभएको छ, धेरै नगरपालिकाहरूले लिनुभएको छ। अनि सुरुवात गर्दैछन् मान्छेहरू, काम सुरुवात हुँदैछ। हामी भोका छौँ, स्वाभाविकै हो, तर आधा पेटले पनि, आधा पेट मात्र होइन, एक चौथाइ भए पनि बाँचेका छौँ। देश गरिब छ, राष्ट्र गरिब छ, दुईवटा पाटो छ। कोही मानिस खाएर बिरामी छन्, तर ती मानिस 80% छन् खाएर बिरामी भएका। कोही मानिस भोका छन्। हाम्रो मान्यता 80% पनि रोगी नबन्नुहोस्, थोरै खानुहोस्, ठिकै खानुहोस्, पेट भर्दै गरी खानुहोस्। पाउँदै नपाएको दाजुभाइहरूलाई चाहिँ तपाईँले खानेबाट चाहिँ दिनुहोस् भन्ने मान्यता हो। कर भनेको सामान्य नागरिकलाई, दौरा बोक्ने दिदीबहिनीहरूलाई, जुत्ता सिलाउने दाजुभाइहरूलाई, तपाईँहरू जस्तो दिदीबहिनीहरूलाई कर लागेको छैन, कर बढेको छैन, सर्वसाधारण जनताले कर बढेको छैन। यसमा निर्धक्क हुनुहोस्। र जसले हिजो कर ठगिएको थियो, ठग्थे, त्यो चाहिँ कन्ट्रोल गर्ने हाम्रो काम हो। हामीले हिजो पनि बोलेको कुरा हो, चुनावमा पनि बोलेको कुरा हो, त्यसलाई कन्ट्रोल गर्ने राज्यको काम हो, गरेका छौँ। यति कुराहरू भन्दै एउटा सानो कुरा करकै सन्दर्भमा अस्ति एउटा विद्वान मान्छेले लेखेका थिए, आफूलाई विद्वान भन्ने, मैले मानिनँ उहाँलाई विद्वान। अब त खोला तर्दा पनि पैसा तिर्नुपर्ने भयो कठै यो देशमा भएका हामी नागरिक भन्नुभएको। म तपाईँहरू कतिजना आउनुभयो कि आउनु भएन, म चाहिँ आएको छु। मैले टटाली भन्ने ठाउँ सुन्नुभएको छ, असमबाट आउँदाखेरि टटाली भन्ने ठाउँ छ, यहीँ यसलाई यो सोल्टा त्यहाँ कर तिरेको छु, पञ्चायतकालमा कर तिरेको छु, तर अहिले तिर्नु पर्दैन, त्यहाँ पुलहरू छ। त्यहाँ त्यति बेला डोरीमा अथवा चाहिँ के अरे नाउ र अर्को डब्बामा चाहिँ तारिन्थ्यो, तुइन भन्छ त्यसलाई, त्यो विस्थापित भएका छन्। तर अहिले उल्टो प्रचार, यो प्रचार गर्ने मान्छेहरूको को हुन् त्यसमा दुःख छैन, उहाँहरूको धर्म हो। तर नागरिकहरू भ्रमित हुनुहुन्न। मेरी भतिजी अघि भने कति कर तिर्ने, अब प्रभावित भयो भने फेसबुकबाट मान्छे प्रभावित भयो हो कि त भन्ने भएको छ। कोही प्रभावित नहुनुहोस्। हामीले कर बनाउने कुरामा हाम्रो उपमेयर बाहिर जानुभयो, उहाँ संयोजक हो लम्की चुवाको, उहाँ संयोजक हुनुहुन्छ। आज स्वाभाविक ढङ्गले दुवैजना यहीँ हुनुहुन्छ कर बढाउने मान्छे, माया विष्ट र लालबहादुर बोगटी। उहाँ राजस्व परामर्श समितिको संयोजक टिका थापा, माया विष्ट, लालबहादुर बोगटी। मलाई पनि साथीको रूपमा उहाँले बोलाउनु भएको छ। उहाँले कति बढाउनु भएको छ सोध्नुहोस्, बढाउनु भएको छैन। हामीले रक्सी बेच्ने मान्छेलाई बढाएका छौँ, चुरोट बेच्नेलाई बढाएका छौँ 10-10 हजार। अनि ठुला ठुला उद्योग भएका गुटखा बेच्नेलाई बढाएका छौँ। अन्डा उत्पादन भएपछि एउटा घरमा कस्तो भ्रमित हालियो भने कुखुराले अन्डा पारेको 20 रुपियाँ तिर्नुपर्ने, अब जनप्रतिनिधि आइहाल्ने भए है, यो चाहिँ बढाएका छैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले सपोर्ट गर्नुहोस्, हामी पनि सपोर्ट, हाम्रो काम हो, त्यही गर्छौँ भनेर हामी त्यो पदमा बसेका छौँ। तपाईँहरूलाई अन्याय हुन दिँदैनौँ, न्याय गर्छौँ। कसैले भ्रमित नहुनुहोस्। हामी पक्ष विपक्ष यताउता हामी छैन। राज्यमा गइसकेपछि राज्य भनेको सबैको हो, सबको हो, सबको सम्मान यो देशमा हुनुपर्छ भन्ने कुराहरू बुझौँ र अहिलेको युग अनुसारको आफू तयार हुनुहोस्, आफू नागरिक, आफ्नो चाहिँ शिक्षण पेसा हुनुहोस्। भोलि म तपाईँहरूलाई अर्को कुरा भनिहाल्नु, तितो लाग्ला तपाईँहरूलाई, तितो लाग्छ, आजसम्म राति तपाईँहरू निद्रै नपर्ला, तर साँचो कुरा म भन्दैछु। भोलि यदि दरबन्दी सिर्जना भयो भने पनि हिजो हामीले गरे जस्तो, म यसै स्कुलको अध्यक्ष पनि थिएँ, हिजो कोटा आए पनि तपाईँहरू स्वतः त्यहाँ भर्ना हुनु पाउनुहुने अवस्था आउँदैन, कानुनले त्यो मान्दैन। दिदीबहिनीहरू अप्ठ्यारो नमान्नु होला। भोलि कोटा आयो, दरबन्दी आयो भने पनि प्रतिस्पर्धा गर्नुपर्छ होला। तपाईँहरूको अध्यापन गराएकोमा 5 नम्बर 2 नम्बर यो थप्ला, गभर्मेन्टले देला, त्यसलाई मार्किङ गर्ला। त्यसको लागि पनि लोकसेवा पढ्नुपर्ने हुन्छ, प्रदेशको लोकसेवाको आएको हुन्छ, त्यहाँभित्र प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धा गर्दा तपाईँहरू मात्र प्रतिस्पर्धी हुनुहुन्न, बाहिरको मान्छेहरू प्रतिस्पर्धा हुनसक्छ। यो तितो अथवा नगर प्रमुखले भन्यो यसै हुन्छ कि भन्ने तपाईँहरूलाई लाग्ला, साँचो कुरा यही हो, सत्य कुरा त्यही हो। र त्यसले तपाईँहरू आफ्नो क्लास अपग्रेड गर्नुहोस्, तयारी गर्नुहोस्, पढ्नुहोस् र त्यो आधारमा भोलि नगरपालिकाले गर्दा पनि, नगरपालिकाले दरबन्दी सिर्जना गर्दाखेरि पनि यी पढाइरहेका टिचरहरू हुन्, त्यसको आधारमा उहाँलाई नम्बरिङ गर्न 5 नम्बर, 10 नम्बर अथवा 3 नम्बर, 1 नम्बर जति हुन्छ त्यो त एउटा विधिले गर्ला, त्यो थप्न सक्छ र स्वतः नियुक्ति दिन सक्दैन। यो कुरा किन तपाईँको नियुक्तिमा त्यो गर्छु भने दिएको छ र गभर्मेन्टले दिएको छैन। त्यो मैले साँचो बोलिदिएको। कहिलेकाहीँ के हुन्छ भने हामी आन्दोलनमा लागेका छौँ, अब माथि प्रधानमन्त्रीलाई पनि भेटिसक्यौँ, शिक्षा मन्त्रीलाई पनि भेटिसक्यौँ, नगर प्रमुखले 100% भनिसक्यो। ढुक्क भएर नबस्नु होला, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, तयारी गर्नुहोस्। यो कुराहरू तपाईँहरू समक्ष म राख्न चाहन्छु। र मैले हिजोको कुरा एउटा भरम छ, हिजो त भयो नि भन्नु होला, हिजो भएको, हिजो यहाँ पढाइरहेका निजी स्रोत रहेका टिचरहरू राहत रकम, राहत दरबन्दी आयो, हामीले यहीँ पढाइरहेका टिचरहरूमा दया गऱ्यौँ, माया गऱ्यौँ, प्रेम गऱ्यौँ। सधैँ ती दिन आउँछन् र त्यसको सुरुवात मैले गरेको थिएँ। धेरैजना मलाई गाली पनि त्यति बेला गर्नुभयो पढे लेखेका युवाहरू, तपाईँले हामीलाई जानकारी नगराएर त्यहीँभित्र सबैलाई दिने भन्नुभयो। मैले जस्तो आए पनि शिक्षक आउने उहाँले पढाइराख्नु भएको छ, उहाँलाई दिनु, त्यसै चौरीले गर्यो, अरू सबैले गर्यो। धेरै ठाउँमा धेरै अरू के अरे स्कुलहरूमा लम्कीचुवाभन्दा बाहिर विज्ञापन भएको छ र प्रतिस्पर्धा भएको छ, पढाइरहेको टिचर आउट पनि भएका छन्। र हामीले त्यो गरेनौँ। त्यसको कुनै कसैले बोल्दैन त्यो कुराहरू बोले पनि केही फरक नपर्नेवाला छैन, उहाँहरूले बोल्नै पर्छ भन्ने छैन। यो कुराहरू मैले राखेँ र यो अन्तर्क्रियाको कार्यक्रममा बोलाउनु भयो दिदीहरूले। हिजो कार्यक्रम आयोजना गर्नुभएको थियो, हिजो हाम्रो कार्यक्रम छ, म आउन सक्दिनँ। वडा अध्यक्षज्यूहरू अथवा अरू पनि आउनु सम्भव छैन होला। तपाईँहरूले स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गर्ने, बहस गर्ने भन्ने इच्छा राख्नु भएको छ। हामी बिनाको के को छलफल होला, त्यसले कार्यक्रम सार्नुहोस् भनेको थिएँ। कार्यक्रम सार्नुभयो, हाम्रो उपस्थिति भयो र म एउटा कार्यक्रममा गएको थिएँ। त्यो यस्तै एक घन्टाको कार्यक्रम भनेर बोलाइयो, कहाँ छोड्नु, मान्छेका पीडाहरू सबै सुन्नुपर्ने। तर मैले एक कानले सुने, त्यो दिमागमा राख्दै राखेँ। सकिन्छ भने अबको कार्यक्रमहरू हामी हरेक मान्छे तपाईँहरू 6 दिन पढाउनु, एक दिन अझ आन्दोलन लगाउनु भयो, लगाउनु भयो भने तपाईँहरूलाई पनि लगाएको हामीलाई कहिलेकाहीँ शनिबारको दिन आफ्ना हिजोका साथीभाइहरू बोल्दैन, नगर प्रमुख भएको बोल्ने समय कति बेला पाउने यस्तै कार्यक्रममा हामीसँग भेटघाटै हुँदैन। चिया खानु भने खाँदैन, चिया खाने समय त गइहाल्छ। म 2 बजे आएँ, मेरो घरले होइन, कहिलेकाहीँ यस्ता बाध्यताहरू हुँदैन। तपाईँ।